नमस्कार, कार्यक्रम बिस्फोटमा तपाईलाई स्वागत छ। म कार्यक्रम बिस्फोट सञ्चालक सुमन बुढाथोकी। यति बेला कार्यक्रम बिस्फोट संवादमा एकजना जनता हुनुहुन्छ भने एकजना उम्मेद्वार हुनुहुन्छ। उहाँहरूले कार्यक्रम बिस्फोटमा के कस्तो संवाद गर्नुहुन्छ त एकैछिन उहाँको कुराकानी सुनौ। नेताज्यू, 2064 सालमा पनि हामीले तपाईलाई विश्वास मानेर भोट दियौँ, तपाईलाई निर्वाचित बनायौँ, तपाईलाई सांसद बनायौँ, संसद भवनमा पठायौँ, तपाईलाई मन्त्री बनायौँ। तपाईँले त्यति बेला पनि केही गर्न सक्नु भएन। अनि त्यसपछि नयाँ जोस जाँगर उमङ्गका साथ 2079 सालमा आउनुभयो। अब चाहिँ के गर्नुहुन्छ होला है भनेर त्यति बेला पनि हामीले तपाईँलाई भोट दियौँ, निर्वाचित बनायौँ, संसदमा पठायौँ, हैन, मन्त्री प्रधानमन्त्रीहरू बनायौँ। तपाईँले चर्का चर्का भाषणहरू गर्नुभयो, जनतालाई झुटा आश्वासन मात्रै दिनुभयो, यो गर्छौँ, ऊ गर्छौँ, त्यो गर्छौँ भनेर केही पनि लछार पाटो लाउन सक्नु भएन। अब 2082 सालको निर्वाचनमा पनि तपाईँ सहभागी हुनुहुन्छ है। ल अब बताउनुहोस्, जनतालाई बताउनुहोस्, तपाईँ 2082 सालको निर्वाचनमा चाहिँ के के गर्नुहुन्छ? तपाईँका मिसन, तपाईँका भिजन र तपाईँका एजेन्डा जनतालाई बताइदिनुहोस्। प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र भन्न चाहन्छु, यति बेला कार्यक्रम बिस्फोट हेरेर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेक सबैजनालाई मेरो हृदयदेखि नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु र भन्न चाहन्छु, हिजोका दिनमा हामीले के गर्यौँ, के गरिनौँ, कतिसम्म गर्न सक्यौँ, कतिसम्म गर्न सकेनौँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ। हाम्रो पार्टी नै क्षमा प्रार्थी छ। र यसपटक म के भन्न चाहन्छु भने 2082 को निर्वाचन चाहिँ एकदम प्रतिस्पर्धात्मक छ है। यति बेला देशैभरि घन्टीको लहर, घन्टीको माहौल धेरै तातिराखेको छ। निकै सङ्कटमा छौँ हामी, अन्यलमा छौँ। यसपटकको निर्वाचन हामी जित्छौँ कि जित्दैनौँ, हामी चाहिँ दोधारमा छौँ। त्यसो भएको कारणले गर्दा हामी तपाईँ सामु विनम्र अनुरोध के गर्न चाहन्छौँ भने तपाईँले अमूल्य मत हामीलाई दिएर चाहिँ हाम्रो पार्टीलाई र म उम्मेदवार भएको हैसियतले चाहिँ तपाईँ मलाई निर्वाचित बनाउनुहोस् र तपाईँ निर्वाचित बनाइसक्नुभयो भने हामी हिजोका दिनमा सुसम्पन्न नभएका कुराहरू हामी निर्वाचित भइसकेपछि पुनः निर्माण गर्छौँ। हामी सँगै हातेमालो पनि गर्दै जानेछौँ र ती यावत कामहरूलाई चाहिँ हामी पुरा सुसम्पन्न गर्नेछौँ। हामी यति बेला एकदम सङ्कटमा छौँ है, हामी दोधारमा छौँ। हामी चुनाव हार्छौँ कि जित्छौँ कि, हामी धेरै कन्फ्युजमा छौँ है। त्यसो भएको कारणले गर्दा हामीलाई यसपटक 2082 सालको निर्वाचनमा चाहिँ जसरी पनि भोट दिएर जिताउनुहोस्, हामी गर्छौँ। हामी निर्वाचित भयौँ भने नेपाली युवाहरूका लागि, बालबच्चाहरूका लागि गुणस्तरीय शिक्षा प्रदान गर्छौँ र नेपाल अधिराज्यभरिका गाउँ गाउँदेखि सहर सहर, सहर बजारदेखि पुरा देशैभरिका बाटाघाटाहरू स्तर उन्नति लगायत पुनः निर्माण कार्यहरू सञ्चालन गर्छौँ र खानेपानी व्यवस्थित गर्छौँ र स्वास्थ्यमा सुधार। नेपाल अधिराज्यभरिका जति पनि गाउँपालिकाहरू छन् ती गाउँपालिकाहरूमा चाहिँ हामी बिरामीलाई निशुल्क रूपमा चाहिँ सेवा प्रदान गर्नको लागि एम्बुलेन्स वितरण गर्छौँ लगायत विभिन्न कुराहरूका अथवा समस्याहरूका चाहिँ हामी समाधान गर्छौँ। त्यसो भएको कारणले गर्दा चाहिँ 2082 सालको यो निर्वाचन चाहिँ तपाईँले जसरी पनि जिताउनै पर्छ भन्ने चाहिँ मेरो मूल्य मान्यता र मेरो मिसन, भिजन र एजेन्डा यही हो। नेताज्यू हरेक पटकको चुनावमा भोट माग्न आउनुहुन्छ अनि उनै मिसन, उनै भिजन, उनै एजेन्डा है, बाटाघाटा निर्माण, स्तर उन्नति अनि गुणस्तरीय शिक्षा, स्वास्थ्यमा सुधार, खानेपानी व्यवस्थित। के तपाईँका मिसन, भिजन, एजेन्डा यिनै मात्रै हुन्? कहिले बनाउने नेपाललाई बेरोजगार मुक्त नेपाल? कहिले बनाउने बेरोजगार मुक्त समाज? कहिले नेपालको बेरोजगारी हटाउने? तपाईँ जहिले पनि उही अनुहार, उही मुख।
लिएर हामी गुणस्तरीय शिक्षा प्रदान गर्छौँ, शिक्षामा सुधार गर्छौँ, खानेपानी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर भन्ने, अनि त्यही भोट हालेको युवा चाहिँ तपाईँलाई भोट हालेर तपाईँलाई जिताइसकेपछि सधैँ विदेशको विदेश पलायन हुनुपर्ने, उतै जानुपर्ने। अबदेखि यस्तो कुरा नगर्नुहोस्, भोट माग्न आउँदा पनि नआउनुहोस्। अब हामीले भोट परिवर्तन गर्दैछौँ, कुरो बुझ्नुभयो?